यो संस्थाले कुनै कहाँबाट यो भिजन दिमागमा पलायो र यो सुरु गर्यो। गरेपछि वीरगन्जमा त्यत्रा एक से एक व्यक्तित्वहरू छन्, तर कसैलाई थाहा छैन आशा किरण केन्द्रको विषयमा। हामीले के भन्यौँ, आशा किरण केन्द्र के हो भनेर एकपल्ट सबैलाई थाहा पाउने गरी हामीहरू कुनै अभियान चलाउँ। त्यो अभियानको एउटा एजेन्डा त्यो आनन्द कार्कीज्यूको एउटा कन्सर्ट जस्तै पनि हो। त्यो कन्सर्टमा भिडियो पनि हामी डिस्प्ले गर्छौँ र बच्चाहरू पनि पर्फर्म गर्छ, त्यसमा बच्चाहरू पनि पर्फर्म गर्छन्। र आनन्द कार्कीजीलाई बोलाउँदाखेरि जुन कस्ट आउँछ नि, अब त्यो हामीले पर हेड 2000 रुपियाँ टिकट राखेका छौँ, जसमध्ये 1000 त डिनरकै कस्ट छ। त्यो टाउन हलको सञ्चालकलाई 1000 त्यसको दिनुपर्छ, बाँकी भाडासाडा के के हुन्छ। र आनन्द कार्कीजीको यहाँ आउने जाने मात्र कस्ट हो, बाँकी उहाँ पनि यो संस्थाको लागि म एक शुल्क लिँदैन भनेर कमिटमेन्ट गर्नुभयो। तथापि यदि हामीले 2-4 लाख रुपियाँ बचाउन सक्यौँ भनेदेखि अक्षय कोषमा राखिदिउँ भनेर त्यो एउटा भिजनका साथमा उनलाई निम्तो गरेका थियौँ, उनले सर स्वीकार गर्नुभयो। यो प्रेस विज्ञप्ति पनि त्यससँग रिलेटेड छ। हाम्रो सुनिलजीले संस्थाको विषयमा जति ब्रिफ गर्नुभयो नि, त्यो कुरो यो प्रेस विज्ञप्तिमा ब्रिफ पनि गरेको छ, हामी के के गर्छौँ। अब यो गर्दै गर्दाखेरि अहिलेसम्म एक सुको पनि अभिभावकसँग न मागेका छौँ न अगाडि माग्ने इच्छा छ, किनभने त्यो गर्ने बित्तिकै त्यो सौदाबाजी जस्तो हुन्छ। सेवा गर्न हिँडेका छौँ र आउने बच्चाहरूका अभिभावक पनि त्यो लेभलमा सक्षम पनि छैनन्, दुइटै कुरो। तर अब रह्यो कुरो यो 45-46वटा बच्चाले हामी भनौँ न काम चलाउने हो कि यसलाई अलै सेवालाई विरोध गर्ने हो। खासमा त्यो काम राज्यको हो, राज्यले हेरिदिनु पर्ने हो। राज्यको उपस्थिति नभएर अब हामीले सबैले हातोमालो गरेर यसलाई अगाडि बढाउनु पर्ने हो। अब यो संस्थाको भिजन के छ भनेदेखि वीरगन्ज भाइ वीरगन्ज वाले काठमाडौँमा किन हुन सक्दैन, अरू क्षेत्रमा किन हुन सक्दैन, टिम पनि चाहिएको छ, काम गर्ने टिम चाहिएको छ। काम गर्ने टिम भएपछि आर्थिक रूपमा सहयोग गर्ने मान्छे जोड्दो रहेछ। वीरगन्जमा अनेक हामी कार्यक्रममा हेरेका छौँ। प्रेस विज्ञप्तिको एउटा हिडन एजेन्डा के छ भनेदेखि हामी यहाँहरूको मार्फत, यहाँको लेख्नेको मार्फत एउटा समाचार नेपालभरिमा फैलिने गरी जाओस्। आशा किरण केन्द्र जस्तै नेपालभरिमै हामी संस्था खडा गर्नुपर्छ। आशा किरण केन्द्र आफै एउटा अनुभवी संस्था भएको हुनाले आशा किरण केन्द्रकै पार्टनरसिपमा पनि जान सकिन्छ, सल्लाहमा जान सकिन्छ। र सुनिलजीले भन्न छुटाउनु भएको छन्, काठमाडौँमा उनी तयारी गरिसकेका छन् एउटा त्यहाँ पनि खोल्ने भनेर। अब अलिकति म्यानेजमेन्टको पाटो हेर्नु छ, त्यहाँ टिम डेभलप गर्नु छ, यावत कुराहरूको भनौँ न अभिष्टका साथ, अभिलाषाका साथमा हामीहरू यो प्रेस विज्ञप्ति जारी गर्दछौँ। प्रेस विज्ञप्तिको सारा दस्तावेजमा पढेर सुनाउँदैन, ठुलो छ, यहाँहरूलाई त्यो वितरण भइहाल्छ, हाम्रो राजेन्द्रजीले वितरण गरिदिनुहुन्छ। यसमा आग्रह मात्र हामी के गरेका छौँ भनेदेखि प्रेस विज्ञप्तिमा लेखेका कुराहरू जति छन् त्यो तपाईँहरू तान्नुहुन्छ, छुटेको छ भने सुनिलजीलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, राजेन्द्रजीलाई सोध्नुहोस्, र अझै राम्रो ढङ्गले भनौँ न मान्छेलाई, पढ्ने मान्छेलाई प्रभाव पार्ने किसिमले समाचार बनाइदिनु भयो भनेदेखि ठाउँ ठाउँमा पुग्छ कुरो। त्यो बाहेकमा कार्यक्रमवाला दिनमा कार्यक्रम फेरि हाम्रो 2 दिन छ, 20 र 21, 19 र 20 होइन, 19 र 20 होइन, 20 21, 20 र 21 वाला दिनमा 20 तारिक विशुद्ध रूपमा जस्तै म पनि जान्छु भनेदेखि पैसा तिरेर जान्छु, सुनिलजी पनि जानुहुन्छ पैसा तिरेर, हामी आयोजक भए पनि पैसा तिरेर आएछ।
20, 21।
मेरो जिम्मामा 10वटा टिकट आएछ, बेचिदेऊ या पैसा देऊ। हाम्रो आग्रह के छ भनेदेखि पत्रकार महासङ्घको हिसाबले अब उहाँले कति टिकट एउटा भनौँ न गेटको हिसाबले पठाउनुहुन्छ, त्यो मिलाउँला। यहाँहरू तर सूचना सम्प्रेषण गर्ने हिसाबले यसो आएर टकटक फोटो खिचिदिनु भयो होइन, त्यो बनाएर सूचना निकालिदिनु भयो, नेपालभरिका जनताले थाहा पाउँछन्, त्यो हो। र यहाँले राम्रोसँग समाचार बनाइदिनु हो भने टिकट किन्ने मान्छे पनि भेटाउँछ। अहिले 400 टिकट बेच्ने हामी अपेक्षा गरेका थियौँ, 400 भनेको 8 लाख त हो, 8 लाखमा 4 लाख रुपियाँ त खानेमै गइहाल्यो, 4 लाखमा म्यानेजमेन्टमा कति अब खर्च जान्छ, सेभिङ धेरै ठुलो छैन हामीलाई। तर यदि हामीहरू त्यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने अर्को कार्यक्रम गर्नलाई हामीलाई आँट हुन्छ। यो हाम्रो एक प्रकारले हेर्ने नेट प्र्याक्टिस जस्तो हो। यसकारण यो कार्यक्रम हुँदैछ, यसमा सक्दो रूपमा सहभागी हुनुहोला, टिकट किन्नुहोला, यसको पैसा चाहिँ सदुपयोग हुन्छ। फेरि क्वालिटी पनि छ। आनन्द कार्कीजीलाई वीरगन्जमा चिन्ने मान्छे सायद थोरै होला, तर आनन्द कार्कीजीको विषयमा मलाई थाहा छ, यहाँलाई पनि यहाँ मार्फत जाओस्। आनन्द कार्कीजी भनेका कुनै बेला पङ्कज उदासको प्यार्लरमा बसेर गाइसकेका मान्छे, गजल गाएका त्यत्तिकै, हिन्दीमा त्यत्तिकै उनको पकड, नेपालीमा हुने नै भयो, थुप्रै नेपाली फिल्ममा उनका सङ्गीतहरू छन्। वीरगन्जमा आउनु आनन्द कार्कीको लागि, वीरगन्जको लागि पनि गौरवको हो। आनन्द कार्की जस्ता व्यक्तित्व वीरगन्जमा आउँदैछन् भन्ने समाचार पनि जानु पर्यो। आनन्द कार्की वीरगन्जमा आउनु हाम्रो लागि सौभाग्यको कुरो र उनी आएपछि वार्म welcome पाएँ, यहाँका मान्छेहरू बडा राम्रा छन्, मेरो त्यो भनौँ न कलाको कदर गरे भनेर मेसेज लिएर जाउँ, सुखद मेसेज लिएर जाउँ, त्यो हाम्रो एउटा भनौँ न दायित्वभित्र पर्ने भएको हुनाले पत्रकारहरूको मार्फत त्यो मेसेज पनि जाओस्। त्यत्रा वरिष्ठ साहित्यकार पनि हुन्, कलाकार पनि हुन्, सङ्गीतकार त हुने नै भए, आउँदैछन् भनेदेखि फेरि बडा कोमल हृदयका मान्छे, अन्यथा एउटा कलाकारले 4-5 लाख रुपियाँभन्दा कममा यसो कार्यक्रममा आउन मान्दैन, उनी फ्री अफ कस्टमा आउँदैछन्। त्यसकारण उनलाई पनि अलिकति हौसला दिने हिसाबले सूचना सम्प्रेषण हुन पायो भनेदेखि हामीलाई लाग्छ आजको प्रेस कन्फरेन्सको हाम्रो भनौँ न निहित उद्देश्य पुरा हुनेछ। मेरो यति मात्र भनाइ छ। धन्यवाद।